दर्शकवृन्द, यो फाँटमा अहिले मजाले भेडा चरिरहेको हामी देख्न सक्छौँ र यो भेडा चराउने गोठालोसँग चाहिँ आज हामीले गफ गरेका छौँ। कसका भेडा हुन् त नि?
यो रुमा गुरुङ भन्ने हो।
ए, तपाईँ चाहिँ त्यहाँ काम गर्ने मान्छे, भेडा गोठालो?
हजुर, गोठालो भन्नु पऱ्यो। अब भयो 7-8 वर्ष हो, 8-9 वर्ष हो।
भेडा चराउन थालेको। कुमाल दाईलाई चाहिँ पशुभन्दा मान्छे कैयौँ गुणा धेरै पशु हो भन्ने लाग्दछ। उहाँको तर्कको कारण पनि रोचक नै छ।
मैले यसो बुझ्छु कि मान्छे पशु रहेछ कि। अब मान्छेले कुनै चिज यहाँ खानेकुरो केही छ भने त्यसले ट्यापटुप ट्यापटुप टिपेरै हिँडिहाल्छ, त्यो पछि आउने मान्छेले याद गर्दैन। यो भेडा बाख्राले के गर्छ, मेसो लाएर खाने जाँदो नि यसले, यो फर्की फर्की आउँछ क्या घुमी घुमी, त्यसलाई पछाडिकोलाई छोड्छ कि।
अरूले पनि खाओस् भनेर।
त्यो गाईबस्तुले पनि हेर्दैछु नि 12-15वटा लगायो भने त्यसले मेसो लाएर खाँदै खान्न, त्यसले पछाडिकोलाई छोडिदिन्छ कि, छोड्दैन।
तर मान्छेले छोड्दैन। उहाँलाई चाहिँ साउको बाख्रा चराएर पुगेर अब सानो लगानी गरेर आफैले बाख्रा पालन व्यवसाय सुरु गर्नुपर्छ भन्ने ज्ञान पुगेको छ। त्यो पनि बाख्रा गोठालो भएपछि आत्मविश्वास बढेको हो।
अब हामीले यो सिक्यो नि त अहिले, यो यतिमा यति हुँदो रहेछ, यति मात्रै हुन्छ भने थाहा पाइयो नि।
त्यही त, त्यो थाहा पाउनलाई त
अब 6 महिना बाह्र, 6 महिना बाह्र भ्याउँछ भनेदेखि 6-6 महिनामा होइन। अब चारवटा बाख्रा पाल्यो 4 महिना 6वटा कति दुई दुईवटा पाए पनि त कति भयो।
त्यसको लागि पनि त तपाईँले त अर्काको बाख्रा चराएरै सिक्नुभयो नि त।
हजुर,
भेडा चराएर बाख्रा चराएर आएको पैसाले उहाँहरूको जीवन चलिराखेको छ। त्यो आम्दानी धेरै होस् या थोरै किन नहोस्, जसोतसो यताउता गरेर पुगी नै राखेको छ। उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
म दिनको एक प्याकेट चुरोट खान्छु, एक बोतल खान्छु होइन, त्यही पनि मलाई चाहिँ त्यो भइरहेछ कि, पुगेछ कि।
पुग्यो हो कि महिनाको आम्दानी 8,000 हो।
अर्कालाई म ढाँट्दिनँ, अर्कालाई छल्दिनँ होइन, मलाई पुगिरहेछ, भगवान्ले दिइरहेछ भनौँ न। भेडा चराएर पैसा अब के 8-9 हजार हुन्छ, अब त्यो खाने अब यताउति गर्ने, अनि बच्चा बच्चीलाई यसो बाबुआमा हेर्नु पऱ्यो, यसो अब चाहिँ ल बाबा भन्यो, अब के गर्ने त्यही हो। के अरे
ल दुवैजना बुवाहरूलाई नमस्कार। बुवै भन्ने त ल कि दाइ भन्ने हो बुवा भन्ने हो?
नमस्कार नमस्कार नमस्ते।
अब बुवा भनेर दाइ भनेर के ठिकै छ, केही छैन नि।
ल तपाईँसँग अहिले कुरा गरौँला। उहाँको चाहिँ बाख्रा फेरि भागिहाल्छन् रे, थोरै गफ गरौँला।
ल ल,
बरु तपाईँले यता बाख्रा छेकिदिने यसो सहयोग गर्नु है।
म फर्काइदिउँला।
ल हजुर, घर
कृष्णबहादुर कुमाल, घर गोर्खा,
तपाईँ चाहिँ गोर्खाको कुमाल,
गोर्खा कुमाल।
गोर्खाको मान्छे यहाँ भेडा चराउनु कसरी आइपुग्नु भयो त नि?
म पहिले यतातिर काम गर्थेँ यसो होटलतिर, फेरि गाउँतिर गएको यता चिनेको साथी थियो। अब साथीले चाहिँ ल आइज न बाबु, पहिले यस्तै बाख्रा हेर्थेँ एउटा साथी कहाँ, त्यहाँ पनि 2-3 वर्ष हेर्थेँ, अनि त्यहाँदेखि फेरि गाउँतिर गएको, फेरि ल आइदिएन त्यस्तो मान्छे पाउँदै पाइएन भनेर बोलायो फेरि यसो आउने, घरमा बस्नु दिएन, यसो खेती किसान गरिन्थ्यो। अब के गर्ने, त्यता नि बस्ने मात्रै त हो भनेर यतातिर आएर बस्यौँ त नि भनेर यतातिर
अनि बस्नु पऱ्यो यतै आएर बसौँ भनेर। कति भेडा चराउनु भयो अहिले?
अहिले 85 जति छन्, 6वटा जति घरमै छन् बच्चा पाएका, लैनाहरू घरमै छन्, त्यो लैना सबै 91 छन्।
हो। कसका भेडा हुन् त नि?
यो रुमा गुरुङ भन्ने हो।
ए, तपाईँ चाहिँ त्यहाँ काम गर्ने मान्छे, भेडा गोठालो?
हजुर, गोठालो भन्नु पऱ्यो। अब भयो 7-8 वर्ष हो, 8-9 वर्ष हो।
भेडा चराउन थालेको। कता हो त नि हजुरको चरन?
मेरो चरन त कहिले यता हुन्छ कहिले कता हुन्छ, अब थाहै हुन्न यिनीहरूलाई। कहिले अब एकै ठाउँमा मात्रै चराउनु नि मिल्दैन, कहिले यता ल्यायो कहिले माथि ल्यायो। अब बर्खामा त अब वनतिरै हो, हिउँदा चाहिँ खेततिर, बर्खामा त वनतिरै भयो।
हो। अनि बस्ने नि वनमै हो,
होइन, गोठमै ल्याउनुपर्छ फर्काएर।
चराएर फर्काएर गोठमा ल्याउने? ए, जुका लाउँदा हुन्,
झिका त किन नलाग्ने, लाग्छ नि जति पनि प्रसाद त लाग्ने भयो नि।
जुकाले सताउँछ।
तेरो
भेडा चराउँदा कस्तो हुँदो रहेछ नि त नि? यो भेडो कस्तो जात रहेछ?
भेडो यो एकोहोरो जात, अब यो थुमा साँड छ नि, अब यो छिप्पिएर पनि राख्नुहुन्न, फेरि मान्छेलाई ठाडै आउँछ, फेरि गिरगिरी आउँछ, मान्छे मार्नै आउँछ।
ए यसले है?
ए यो जात यो पोथीहरूले यताउति गर्न गयो, उसले अगाडि देखेछ नि ठाडै आइहाल्छ, यो अगाडि पर्नै दिन्न, त्यो यस्तो जात हुन्छ, मूर्ख जात हुन्छ यो।
हो।
त्यही भएर अहिले मैले हटाइदिएको छु। अब यो लट भइसक्यो छैन, अब ब्याउने ब्याउने भइसके, अलिक घटाउनको लागि धेरै भयो, चरन छैन कि यो हिउँदमा छ, बर्खामा हुन्न चरन, त्यही भएर मैले बोका चाहिँ हटाइदिएँ।
ए।
फेरि यसकै राख्नुपर्छ, फेरि एक वर्षभन्दा माथि गएपछि यसको चाहिँ काम छैन। बाख्राको उ गर्न सकिन्छ, सम्हाल्न सकिन्छ भने यसको साँड चाहिँ सम्हाल्न सकिन्न,
एक वर्षपछि जङ्गलमा चराउनु कतिको सजिलो हुन्छ?
गाह्रो हुन्छ। यो एक जात हुन्छ, गएको पछि एउटा गएपछि गयो, अगाडि गएर नछेकेसम्म रोकिन्न। कुकुर देख्यो भने फेरि टाप हो, एकै ठाउँमा खुट्टा भागिदिइहाल्छ। अब के गर्ने, गाह्रो छ यसलाई नि।
है
बर्खा चाहिँ एकदम गाह्रो हुन्छ चराउन।
चराउन।
हिउँदा त ठिकै ठिकै हो।
कतिखेर लिएर आउनुभएको त नि आज?
म 10 बजे ल्याएर 3 बजे ट्याक्कै लगाएर 3 बजे लगाएर थुन्ने, यही चरनको भरमा।
हो?
त्यो अलिअलि चोकाएर नुन हाल्यो, ए थोरै थोरै उसमा आएछ फुर्रायो, बुरो बुरो भएर यसलाई बाख्रालाई जस्तो सुसार गर्नु पर्दैन।
हो? बाख्रालाई के गर्नुपर्छ, भेडालाई के गर्नु पर्दैन?
बाख्रालाई अब चाहिँ यता भेडा अहिले भर्खर ब्यायो भने एक घन्टापछि यसरी लिएर हिँडिदिइहाल्छ बच्चा आफ्नो साथसाथै। बाख्राको 2-3 दिनसम्म चाहिँ के अरे खुवाउनु पर्यो, लगाएर राख्नु पर्यो, यसको छुट्टो राख्नु मिल्दैन।
ए।
यो चाहिँ हाम्रो यहाँ लोकल भेडा भयो, लेखको भेडा भिन्दै हुन्छ, यहाँको भिन्दै भयो। यो 6 महिना ब्याउँछ भने लेख यो छ नि, यो लेखको क्रस, यो 1 वर्ष ब्याउँछ, यो अरू चाहिँ 6 महिना ब्याउने भयो।
उयो। ए।
यो लेखको भेडा चाहिँ पूजाआजामा चल्दैन भने यो चाहिँ पूजाआजामा चल्ने भयो कि बढी, यो चल्छ।
त्यो चाहिँ चल्ने भयो। आम्दानी कतिको हुँदो रहेछ त तपाईँले के मेसो पाउनुभयो?
यसमा यो यति पाल्यो भने आम्दानी छ ठिकै हुन्छ, साउलाई पनि फाइदै हुन्छ, दिन यताउति गर्नलाई ठिकै हुन्छ। थोत्तरै पालेर काम छैन यो।
हो? थोरै पाल्यो भने घाटा हो?
यो घाटा साउलाई फाइदा छैन,
यति पाल्दा ठिक छ।
यति पाल्दा चाहिँ ठिक छ साउलाई, किनभने आएको गराकलाई चाहिँ नफर्कियोस् कि।
ए। तपाईँले यो भेडा फार्ममा नि के के काम गर्नुपर्छ, के के गर्नुहुन्छ?
हजुर। अब लैन उन्जेल अब 2-3 दिनसम्म चाहिँ घाँस काट्नु पऱ्यो उसलाई त्यो होइन, घरमै राख्ने हो। यो चर्न आउनेलाई अब चाहिँ त्यही हो, अब ल्यायो लगाएर डाइरेक्ट लगाएर थुनिदिने, थुनिदिएपछि ढुक्क के त्यति सुसार गर्नु पर्दैन, बाख्राको जस्तो सुसार गर्नु पर्दैन।
है? तपाईँको खालि यो चराउने मात्रै काम हो कि अरू पनि केही गर्नुपर्छ?
अरू के गर्नु पर्दैन, जाने घाँस काट्ने, अब ब्यायो भने त्यही घाँस काट्ने, 2 दिन उसमा खोरमा के अरे घरमा राख्दै हुन्छ, अनि त्यहाँबाट चराउनु लिएर हिँडे हुन्छ।
हो?
यिनीहरूले आफैले लिएर हिँड्छ कि, जस्तो ठाउँमा पनि लिएर गइदिन्छ कि यिनीहरूले, त्यो आफ्नै पछि लाग्छ भने बाख्राको त्यस्तो हुन्न।
तपाईँको गोर्खातिर हुन्छ हुन्न भेडा?
हुन्छ हुन्छ अलिअलि हुन्छ।
हो? अब यहाँ कति वर्ष चराउनु भयो भेडा?
म 8 वर्ष भयो,
8 वर्ष यहाँ चराइसक्नु भएको छ भेडाको। अब उता हुने भेडा र यता हुने भेडा एउटै हो?
एउटै हो। यो लेखको ठुलो हुन्छ, यो यहाँको सानो हुन्छ, त्यसको करस यहाँ ठुलो छ नि त, यो भयो यो त्यो सानो सानो चाहिँ त्यो यहीँको लोकल भयो।
ए।
यहीँ छ 2-3 छ, हेर त्यो पनि लेखको, त्यो बच्चाले दुध खान्छ नि, त्यो पनि लेखको करस हो।
ए।
त्यो अर्को छ एउटा 1 वर्ष भयो त्यो ब्याएन, पोहोर ब्याएको अहिलेसम्म ब्याएन, त्यो एउटा त्यस्तै ठुलो छ। यो करस लगाएको नहुँदो रहेछ।
अब उतै गएर पाल्यो भने त आफ्नै गाउँतिर
यो चाहिँ अब त्यही गर्नु पर्ला जस्तो। यस्तो हो भने त फेरि हाम्रो उतातिर गएर पाल्न हाम्रो बाह्रै मास खेती हुन्छ, छोड्न पाइएन होइन।
छोड्नु पाउँदैन।
अब कता जङ्गलमा चरन छैन फेरि, यहाँको जस्तो त्यस्तो पनि भयो क्या। बाख्रालाई चाहिँ हुन्छ फेरि, बाख्रालाई चाहिँ हुन्छ।
उता पाल्न। अनि भेडा चराएर आएको पैसा के गर्नुहुन्छ त नि?
भेडा चराएर पैसा के 8-9 हजार हुन्छ, अब त्यो खाने यताउति गर्ने, अनि बच्चा बच्चीलाई यसो बाबुआमा हेर्नु पऱ्यो।
यसो अब चाहिँ ल आमा भन्यो, अब के गर्ने त्यही हो। के अरे हुन त है कति पुग्छ त्यो अहिलेको जमानामा 8-9 हजार भनेर केही पनि होइन नि त, फेरि
कति पुग्छ र होइन, कति पुग्छ र? हुन त मान्छेलाई जति भए पनि पुग्दैन, टर्न तपाईँलाई त्यतिले नि टरिरह।
पुग्दैन। हेर्नु टरिरहेछ। म दिनको एक प्याकेट चुरोट खान्छु, एक बोतल खान्छु होइन, त्यही पनि मलाई चाहिँ त्यो भइरहेछ कि पुगेछ कि।
पुग्यो हो कि महिनाको आम्दानी 8,000 हो।
अर्कालाई म ढाँट्दिनँ, अर्कालाई छल्दिनँ होइन, मलाई पुगिरहेछ, भगवान्ले दिइरहेछ भनौँ न। अहिलेसम्म कसैको अर्काको त लामो नराम्रो उसले चाहिँ म नेटले हेर्दिनँ कि।
सन्तोष ठुलो कुरो रहेछ त त्यसमा।
सन्तोष हो कि ढुक्क के साउलाई ए ल्याइदिएन यस्तो चिज भन्ने ल्याइदिइहाल्छ होइन र। त्यो के त्यहाँभन्दा के भन्नु छ र उसलाई पनि, ऊ नि ढुक्कैको छ है। आयो गफसफ लायो हिँड्यो, अब उसलाई मतलब छैन। महिना 15 दिनमा एकचोटि आउँछ। अनि त्यहाँदेखि कोही कोहीले अब के के ल्याइदियो भन्छ, के खान्छ त्यही ल्याइदियो भन्ने हो। अब के गर्ने, अब के भन्नु त छैन, थाहा छ यसले।
उसलाई थाहा छ होइन? भनेपछि त त्यसरी त तपाईँलाई विश्वासमा छोडेर हो नि त, एक दिन 15 दिनमा एकचोटि, एक महिनामा एकचोटि आउने त होइन त नि।
अहिले एक महिना आएपछि कहिले आउँदैन, कहिले आइज साथी भने पनि आइदिन्छ भनौँ न। साथी आइदिए त
तपाईँले भनेपछि मजाले उसले गर्नुपर्ने काम सबै गरिदिनु हुँदो रहेछ।
गाह्रो भयो भनेपछि अहिले यसो छेक्नु पऱ्यो। अनि खेतीपाती हो भनेपछि नजिक हो भनेपछि त होइन, हुन त यसले बुझ्छ नबुझ्ने होइन, यो पशु भनेर हुन्न, बरु मान्छे पशु छ, मान्छे पशु हुन्छ कि। यसले खेती लाछ भनेपछि त्यो आफ्नो बाटो कुन बाटो जान्छ कहाँ लान्छ यसले भनेपछि यिनीहरूले बुझ्छ। यो पशुले बुझ्छ, मान्छे बुझ्दैन। मान्छे पशु हो,
ल ल ल ल
त्यस्तो खालको छ क्या यो। मैले यसो बुझ्छु कि मान्छे पशु रहेछ कि।
हो।
ल अब मान्छेले कुनै चिज यहाँ खानेकुरो केही छ भने त्यसले ट्यापटुप ट्यापटुप टिपेरै हिँडिहाल्छ, त्यो पछि आउने मान्छेले याद गर्दैन। यो भेडा बाख्राले के गर्छ, मेसो लाएर खाने जाँदो नि यसले, यो फर्की फर्की आउँछ क्या घुमी घुमी, त्यसलाई पछाडिकोलाई छोड्छ कि।
अरूले पनि खाओस् भनेर।
त्यो गाईबस्तुले पनि हेर्दैछु नि 12-15वटा लगायो भने त्यसले मेसो लाएर खाँदै खान्न, त्यसले पछाडिकोलाई छोडिदिन्छ कि, छोड्दैन।
तर मान्छेले छोड्दैन
अब त्यो पाती खान त्यो मजाले खान्छ पाती, त्यही अब छैन नि, अब यति हिउँदा त छैन नि, त्यो पाती खानेलाई चाहिँ एउटा दुइटा एउटा दुइटा यस्तो छ भने त्यसले एकैचोटि खाँदैन कि, खाँदैन कि, उसले पछाडिकोलाई छोडिदिन्छ कि।
भेडाले।
मैले यसो विचार गर्छु कि मान्छे चाहिँ सबभन्दा मान्छे खत्तम र बिग्रेको मान्छे रहेछ कि। पशुले एकचोटि यता सुन्नुहोस्, त्यो चाहिएछ भने ऊ आफै भेडी नै आउँछ कि, पोथी आउँछ भालसम्म। ऊ एकपल्ट सम्बन्ध गरेपछि उसले भयो, त्यो मान्छेले त्यो त्यस्तै पऱ्यो भने त्यसलाई दिनभरि पनि छोड्दैन के अरे, त्यो बाह्रै मास हो के अरे, त्यो भोलिपल्ट ब्याउने भयो नि त्यसले छोड्दैन कि। पशुले के गर्छ वर्ष एकचोटि गर्ने उ गर्छ। मैले त्यो एक विचार गर्छु कि पशुको र मान्छेमा धेरै फरक रहेछ, मान्छे पशु रहेछ भन्ने थाहा भयो कि।
बडा गजब गजबका उदाहरण दिनुभयो त हजुरले।
एकदम हो। मैले यही पशुबाटै नै मैले सिकेँ कि। अब गाई बस्तु बरालिन्छ यताउति गर्छ, आज ऊ गऱ्यो त्यो भयो, भोलिपल्ट त्यो भएपछि उसले वास्तै गर्दैन। उसलाई साथी भयो भयो कि सँगै चर्छ, त्यो ऊ माथि त्यो माथि वास्ता गर्दैन कि त्यो भाइ।
तर मान्छे
मान्छे त अब उसले त देखेपछि त मेट्यो हो कि होइन ल भन्नु त, देख्यो त मेट्यो कि। अनि नराम्रो नजरले हेऱ्यो कि अर्कालाई के, यसले यस्तो गर्यो उसले यस्तै गर्यो, अब फेरि उचाल्ने मान्छे त्यस्तै त्यही फटा
हो, मानवको स्वभाव चाहिँ पशुजन्य स्वभाव भएछ त्यसमा चाहिँ।
अनि त्यो फटा के उचाल्ने के राम्रो गर्ने मान्छेलाई पनि नराम्रो सोच्ने, नराम्रो नजरले हेर्ने भयो कि यो उसमा के समाजमा के।
हो। ल अब तपाईँको भेडा पनि चर्दैछन् है, हामी पनि पोखरातिर जानुपर्छ, राम्रोसँग भेडा चराउनु होला है त।
हजुर ए हुन्छ हुन्छ, जानु पऱ्यो त्यही हो। अब नमस्कार।
ल नमस्कार।
म फर्काइदिएँ।
ल हजुरको नाम भन्नु त बुवा?
मेरो मिनबहादुर खड्का,
मिनबहादुर खड्का। कतिवटा बाख्रा लिएर आउनुभयो?
अहिले 60वटा छ।
हो, अनि कसरी चराउनु पर्दो रहेछ बाख्रा? बाख्रा चराउनु कस्तो हुँदो रहेछ?
बाख्रा चराउनु के अब गाह्रो त गाह्रो, दौडिनुपर्छ, हिँड्नुपर्छ, भिर पाखा भन्न पाइएन, त्यही त हो।
कसरी चराउनु त बाख्रा?
अब बाख्रा के गर्ने, पछि हिँड्ने, अगाडि बाघ लाग्यो भने बाघ खान्छ भने अगाडि जानु पऱ्यो, पछाडि पछि अब बाख्रा बोला आउँछ।
तपाईँ घर चाहिँ कता नि?
मेरो बर्दिया अहिले खास घर।
बर्दिया।
हजुर हजुर,
बर्दियाबाट बाख्रा चराउने आउनुभयो? उता पाइन्थेन बाख्रा चराउन?
उतातिर अब इन्डियाको बोर्डर पर्छ, त्यही भएर त्यति छैन काम।
ए अनि बिहान उठेर के के गर्नुपर्छ त तपाईँ बाख्रा फार्ममा?
बिहान उठेर के गर्ने, अब सोर्ने, कुँडो खुवाउने, यताउता झार लाउनु पऱ्यो, सब गर्नु पऱ्यो। त्यहाँबाट बल्ल फेरि 10, 10:30 बजीतिर बाख्रा फुकाएर ल्याउने, 4 बजी लाने।
हो?
हजुर, त्यसपछि बेलुकी अब बाख्रा बच्चा छ भने राति उठेर दुध खुवाउनु पऱ्यो, राति सुत्न पाइँदैन के गर्ने, यस्तै त छ जिन्दगीभरि यही रहेछ।
अनि त्यसपछि है बाख्रा कताबाट चढ्दै आयो, अब कता जान्छन् त?
यो चढ्दै तर चढेर त्यो यहाँबाट जान्छ माथि घरतिर।
कुन ठाउँ हुँदै चराउँदै कहाँबाट सुरु गर्नुभयो भन्दैन न?
अहिले माथि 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 हो के अरे, के माथि के भन्छ यो पुलभन्दा उता माथि क्या, उसमा यो के अरे खन्टारबाट चराउँदैलाई अब यो किर्सर भएर घुमेर जान्छ बाख्रा।
कति बजी पुग्छन् त यी बाख्रा?
4 बजी घर,
ए 4 बजे यिनीहरूको टाइमै हो।
4 बजी घर ट्यामै यही हो, आफै जान्छ, आफै जान्छ। त्यहाँबाट फेरि यिनलाई खुवाउनु पऱ्यो, कुँडो खुवाउने, त्यहाँबाट आफै हुल्दिने राख्ने,
भिरमा चढ्छन् है बाख्रा?
चढ्छ।
अनि भिरमा हिँड्ने आफू नि कसरी हिँड्ने त?
हिँड्नु पऱ्यो कि अन्त अब जानु पऱ्यो कि किनभने पहिला पहिला माथिबाट जानु पऱ्यो, बाटोबाट घुम्दै जाने, त्यहाँबाट फेरि छेकेर फेरि ल्याउनु पऱ्यो, तल झार्नु पऱ्यो। दुःख त बिहान दुःख छ, के गर्ने। अब साहुले कुरा बुझ्दैनन् फेरि, साहुहरू के हुने नि, अब त्यही हो, सब पैसा कमाउने।
के भन्छन् सबहरू? तपाईँहरूले गरिदिएर पैसा कमायो त भने
हामीले आउँदैन, हामीले गरेर राति सुत्न पाउन, राति उठ्नु पऱ्यो, दिनमा उठ्नु पऱ्यो, त्यो हेर्दैन, के गर्ने। अब चाहिँ दसैँमा म पनि छोडिदिन्छु, जान्छु,
घर जाने?
नभए नि अब
ए
जो दुःख गरे गरियो,
अब नहोस्,
अब नभए नि
उतै गएर के गर्ने दाइ?
उता गएर अब किसानी गर्ने, आफ्नै घरतिर जस्तो छ दुःख सुख गर्ने, होइन, लगाउने खाने, त्यही त हो।
आखिर बाख्रै चराउने होइन, आफ्नै चराउने नि दाइ।
आफूलाई राख्नु पाइन्छ, इन्डिया त जङ्गल छ, इन्डिया लान दिन्छ हामीलाई, दाउरा काट्नु दिन्छ, त्यहाँ त राम्रो सबै थाहा पाएको मैले।
त्यही त। अब यहाँ आएर बाख्रा कसरी पाल्ने भनेर त सिक्नुभयो होला नि त। अब उता गएर सुरु गर्नु नि त।
त्यही गर्नु पर्ला नि। अब यहाँ छ मेरो एउटा डोपाडी छ, यही बेचबेच गर्ने, त्यहाँबाट उता गएर किन्ने
थोरैबाट सुरु गर्ने, धेरैबाट गर्नुहुन्न है फेरि।
घरैबाट। हजुर,
ऋण खोजेर धेरै लगानी नगर्नु होला कि।
म ऋण खोज्दैन, म ऋणभन्दा त म दूर। अर्का ऋण खायो घिन हुन्छ अरे, भोलि तिर्न पर्छ हेर्नुहोस्, अर्काले भने राम्रो हुन्न होइन।
हो नि। होइन, आफूसँग भएको पुँजीबाट कति सकिन्छ त्यो लगानी गरेर सुरु गर्ने।
अब पहिला 2 चारवटा 5 वटा हाल्ने, त्यहाँबाट उसको बाद बढ्दै जान्छ, त्यहाँ लगाउने आफ्नो त्योबाट भइहाल्छ नि त,
त्यसैले बढ्छ कि
त्यही पाठी माउ भइहाल्छ नि।
माउ भइहाल्छ,
माउ भएछ।
खसी बोका बेचे खर्च जुट्छ, अर्को ल्याए।
त्यही आउँछ, फेरि त्यो बेची फेरि अर्को ल्यायो, त्यस्तो गर्नु।
हो, त्यसरी सुरु गर्नुपर्छ। जानेको सिप छोड्नु हुँदैन।
अहिले हामीले अब जानेर पो यस्तो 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 हुन्छ, यस्तो हुन्छ, सब थाहा पाइयो। अब यिनलाई पनि दबाई खुवाउनु पऱ्यो, यता गर्नु पऱ्यो, उता गर्नु पऱ्यो।
यो अर्कैको गरेर त सिक्ने त हो।
अहिले हामीले मैले कति वर्ष पोहोर पनि परार पनि आएर बसेँ, धेरै बसेर 1 साल बसेर घर आएँ, बोला साहुले बोलाएँ, फेरि आएको, आएर त्यहाँबाट फेरि अहिले 17-18 महिना भयो बसेको नि।
अब अर्काकै गर्दा गर्दै अब जानिन्छ।
अब यो दसैँसम्म भयो नि, त्यहाँबाट जाने घरतिर आफैले आँट आयो मलाई त।
अब आफैले गर्न सक्छु भन्ने आँट आयो। हो, कति वर्ष
अझ यहीँ बसेँ, यतैतिर बसेँ नि, यतै बसे पनि म कसै घर लिएर पनि बसेँ नि, आँट्छ क्या मलाई, बाख्रा त बाख्रै पाल्ने भनेको।
यस्तो नि त है, तपाईँले कति वर्ष अर्काको बाख्रा चराउनु भयो र यो आँट आयो तपाईँलाई?
यस्तो कि अब दुःख पाइयो, पहिला पहिला हामी हिँड्यो, काम गरियो, खाइयो होइन।
हो,
अब हामीले यो सिक्यो नि त, अहिले यो यतिमा यति हुँदो रहेछ, यतिमा यति हुन्छ भने थाहा पाइयो नि।
त्यही त।
अब 6 महिना बाह्र, 6 महिना बाख्रा ब्याउँछ भनेदेखि 6-6 महिनामा होइन।
त्यो थाहा पाउनलाई त
अब चारवटा बाख्रा पाल्यो 4 महिना, 6वटा कति दुई तिनवटा पायो भने त कति भयो, 6 12 12 14 12 24 त भयो भनेपछि त्यतिखेर फाइदा हुन्छ
अनि
एक वर्ष 24वटा भइदियो त 6वटा माउले।
क्या। 6-6 महिना बाख्रै ब्याउँछ,
त्यो त साउनको साउन त छ, 24वटा अरू भइदियो।
त्यो सबै भन्ने जस्तो सोचे जस्तो राम्रै हुँदैन, फेरि कति मर्छन् पनि।
हुन त हुन्छ, अब कोही हुन्छ त्यो त आफ्नो तकदिरमा हुनु पऱ्यो नि।
त्यही त। त्यसको लागि पनि त तपाईँले त अर्काको बाख्रा चराएरै सिक्नुभयो नि त, होइन?
हजुर हजुर, नै
यो पेसाले तपाईँलाई कम्तीमा त्यत्तिको आँट गर्न सक्ने क्षमता त दियो नि, होइन?
सकियो।
त्यो भएर बाख्रा चराएकोमा पनि पछुतो मान्नुपर्ने चाहिँ रहेनछ त है।
बस्नु मान्दा भएन क्या, चराइरहेको छ होइन अझै होइन, पशु त के मान्नु पऱ्यो, आफूले पनि पाल्न सकौँला भन्ने यदि हिम्मत छ भने कि मलाई नभए पनि छोराछोरी छन्, स्वास्नी छ, सबै छन्, बच्चाहरू छन्, सबै तिनको लागि त हेर्नु पऱ्यो भन्ने कुरा मेरो।
त्यही त नि। तपाईँले यतिको जानिसकेपछि अब अरू म केही गर्दिनँ बाख्रै पाल्छु भनेर बाख्रा पाल्न थाल्नुभयो भने सफल हुनुहुन्छ कि?
सक्छु म।
त्यही थोरैबाट लगानी गर्नु पऱ्यो, त्यही हो। अनि को को हुनुहुन्छ घरमा?
अहिले हाम्रो घरमा दिदी छ, भाइ छन्, बहिनी, दुई भाइ छौँ अझै, एउटा दिदी छ, बहिनी त अब टाढा छ, नेपालमा छ। अब हामी यहाँ छौँ, हामी सबै छ बच्चाहरू।
सबै उतै? ए, तपाईँ चाहिँ यहाँ परिवारसहित हुनुहुन्छ? ठिक ठिक। ल हुन्छ, अब तपाईँ बाख्रा निस्केला न है।
अब त सर्छ, उता लान्छु पारी।
म हो।